नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। धार्के धादिङबाट र आजको यो भिडियोमा हामी सितापाईला धार्के सडकको पछिल्लो अपडेट के छ त्यो हेर्नका निम्ति अब धार्के बजारबाट गोरक्षनाथ धाम जाने बाटो हुँदै माथि बद्रीटार, महेशफाँट, ठुलो खोला, भीमढुङ्गा, रामकोट हुँदै सीतापाइलासम्म पुग्नेछौँ। र सो क्रममा अहिले यो सडक खण्डको स्थिति के छ त्यो पनि हामी हेर्दै अघि बढ्नेछौँ। र हामी हेर्न सक्छौँ यता गोरक्षनाथ धाम जाने बाटो भनेर चाहिँ यता धार्के बजारमा लेखिएको छ र यही सडक खण्ड हो अब उता रामकोट हुँदै सीतापाइलासम्म जाने। र आजको भिडियोमा हामी यो सडक खण्डको पछिल्लो अपडेट हेर्न गइरहेका छौँ। र सो क्रममा अहिले धार्के बजारबाट धार्के पुलसम्म आउँदाको दृश्य भने यस्तो छ। यहाँ चाहिँ सानो सेक्सन चाहिँ कच्ची छ, लगभग पुलसम्मको 100 मिटर जतिको सेक्सन चाहिँ यहाँ कच्ची नै छ। र पुल कट्ने बित्तिकै भने फेरि पिच सडक भइसकेको छ र बीचबीचमा ससाना सेक्सनहरूमा चाहिँ पिच भएको थिएन। र उता काठमाडौँ ठुलो खोला सम्पन्न हुने बित्तिकै, नागार्जुन नगरपालिका सुरु हुने बित्तिकै त्यहाँ पनि अलिकति कच्ची सेक्सनमा चाहिँ काम भएको थिएन। र आजको दिनमा त्यहाँको अवस्था के छ त्यो पनि देखाउनेछौँ। र धार्के सितापाईला लगभग अब 24 किलोमिटर यात्रा गर्न गइरहेका छौँ हामी। 8:30 बजेको छ समय र हेरौँ कति समय लाग्ने रहेछ। र हामी आज भने सररै जानेछौँ, बिचमा कतै पनि स्टप नगरिकन सररै जानेछौँ र हेरौँ कति समय लाग्ने रहेछ। र अहिले चाहिँ हामी धार्के पुलबाट चाहिँ अगाडि यस्तो सडक देख्न सक्छौँ, जुन सडक चाहिँ यो सितापाईला धार्के सडक भर्खर सुरु हुँदा चाहिँ पिच भइसकेको अवस्था थियो यहाँ चाहिँ। र उता धुनीबेसी पार्कसम्म चाहिँ राम्रै बनिसकेको थियो। र धुनीबेसी खेल मैदान पुरानो धार्के धादिङ भन्ने ठाउँमा आएका छौँ हामी र पुरानो धार्के हो यो। र हामी साइन पनि देख्न सक्छौँ र तल चाहिँ धार्के मैदान पनि छ। पुरानो धार्केबाट अब हामी लामिछाने टारतर्फ जाँदाको दृश्य यस्तो छ। यहाँ पनि सडक चाहिँ पहिल्यै कालोपत्रे भइसकेको थियो, धेरै ठाउँमा चाहिँ काम भइसकेको छ। बिचबिचमा जुन सेक्सनमा चाहिँ हामीले नोटिस गरेका थियौँ पछिल्लो समय, त्यहाँ चाहिँ के कस्ता काम भएका छन् त्यो पनि देखाउनेछौँ। र काम सम्पूर्ण रूपमा सम्पन्न भएको छ कि छैन त्यो पनि हामी अवगत गराउनेछौँ। तसर्थ भिडियो चाहिँ इन्ट्रेस्टिङ हुन गइरहेको छ, अन्तिम समय हेर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो सडक खण्ड भएर चाहिँ अहिले चाहिँ यातायात पनि सुचारू भइसकेका छन् र फराकिलो दुई लेनकै सडक भइसकेको छ। र यसरी हामी देख्न सक्छौँ ठुला ठुला मालवाहक ट्रकहरू पनि आते जाते गरेको अवस्था। र यसरी सडकमा सूचना चिन्हहरू, स्तम्भहरू पनि राखिएको छ। र त्यो भन्दै हामी लामिछाने टारमा चाहिँ अहिले आएका छौँ। र लामिछाने टारबाट अब हामी अगाडि बद्रीटार, महेशफाँट हुँदै हामी अगाडि बढ्नेछौँ। र सितापाईला यहाँबाट 22 किलोमिटर भनिएको छ र हामी धार्के खोलाबाट 2 किलोमिटर आइसकेका छौँ। धुनीबेसी नगरपालिका वडा नम्बर 5 धादिङ भनिएको छ लामिछाने टार एरिया। र यसरी पुरानो ग्रामीण सडक चाहिँ अहिले चाहिँ पक्की भएको छ, यातायात सजिलो भएको छ। काठमाडौँ जान आउन, धार्के बजार जान पुग्न सजिलो भएको छ। अर्जेल टार धादिङमा आएका छौँ हामी। लामिछाने टारबाट अब हामी अर्जेल टारमा चाहिँ आएका छौँ। र हामी हेर्न सक्छौँ अब बाटो बने लगत्तै यताका घर वरिपरि व्यापारहरू बढ्न थालेका छन्। यस्ता बसहरू चाहिँ अहिले सञ्चालनमा आइसकेका छन् र यताको पुरै माहौल नै फेरिएको अवस्था छ। अब बिस्तारै बजारीकरणतर्फ चाहिँ लागिरहेको छ यो स्थान। र अर्जेल टारबाट अब हामी अगाडि धुनीबेसी पार्कसम्म आएका छौँ र पुरानो पिच चाहिँ यहीँ टुङ्गिएको थियो र यहाँबाट चाहिँ अगाडि चाहिँ नयाँ पिच हो। लास्ट इयरबाट चाहिँ अब धमाधम पिच हुँदै अगाडि बढेको थियो र आजको दिनसम्म चाहिँ पुरै सम्पन्न भएको छ कि छैन त्यो चाहिँ देखाउन खोजिरहेका छौँ हामी। र हामी देख्न सक्छौँ यता लेन मार्किङ चाहिँ भइसकेको अवस्था छ। र नागढुङ्गा नौबिसे सडकको वैकल्पिक मार्ग भन्दै यो सडकलाई चाहिँ बजेट पारेर चाहिँ काम अघि बढाइएको थियो, तर काम सुस्त गतिमा अगाडि बढ्यो र उताको काम पनि सुरु भयो र अहिले उता पनि लगभग लगभग पिच सम्पन्न हुने हुने अवस्थामा पुगेको छ। तर यो चाहिँ धेरै समय लाग्यो र यो पनि लगभग लगभग अब 98% जति त सम्पन्न भइसकेको छ र एक दुईवटा ठाउँमा मात्रै पिच हुन बाँकी छ। र हालसालै गरिएको लेन मार्किङ भएको हुनाले अलिकति राम्रो देखिएको छ यो सडक खण्ड अहिले। र उता स्तम्भहरूमा पनि सेतो रङ लगाइएको छ र रातो रिफ्लेक्टर जडान गर्न बाँकी छ। र यसरी लेन मार्किङ भएपछि सडक अझै सुन्दर भएको अवस्था छ। र हामी देख्न सक्छौँ दायाँ बायाँ सबैतिर कन्स्ट्रक्सन भइरहेका छन् अहिले। र मानिसहरू आफ्नै घर अगाडि बाटो यति राम्रो देखेपछि अब तरकारी पसल, चिया पसल, रेस्टुरेन्ट, लज, होटेल आदि इत्यादि चाहिँ धमाधम खुलिरहेको अवस्था छ। र यसरी हामी देख्न सक्छौँ यता लेन मार्किङ भइरहेको भने यता स्तम्भहरूमा चाहिँ सेतो रङ लगाइएको छ र रिफ्लेक्टर रातो चाहिँ जडान हुन बाँकी रहेको अवगत गराउन चाहन्छौँ। र हामी हेर्न सक्छौँ जुन सेक्सनमा चाहिँ पछिल्लो समय चाहिँ कच्ची थियो, यहाँ चाहिँ पिच पनि भइसकेको अवस्था र लेन मार्किङ पनि भइसकेको अवस्था। र यही सेक्सन हो धादिङको चाहिँ हामीले यो कच्ची सेक्सन देखेका पहिला, र यो सेक्सनमा पनि अहिले चाहिँ पिच भएर यसरी लेन मार्किङ भएको छ भनेपछि सायद अब उता काठमाडौँतिर नि काम सम्पन्न भएको छ कि जस्तो लाग्दछ हामीलाई। र हेर्दै अगाडि बढौँ कस्तो रहेछ स्थिति। र यो खोलाको छेउमा चाहिँ टेवा वाल लगाइरहेको थियो र यो सडकलाई चाहिँ कम्प्रेस गरेर छोडिएको थियो र अहिले भने पिच भइसकेको छ। यो पर्टिकुलर सेक्सनमा लगभग लगभग 200 मिटर खण्ड जति थियो होला यो कच्ची सेक्सन, र अहिले चाहिँ यसरी चाहिँ पिच भइसकेको अवस्था छ। र हामी हेर्न सक्छौँ निकै आकर्षक देखिएको छ, निकै मनमोहक देखिएको छ सितापाईला धार्के सडक आज। र अब चाहिँ नागढुङ्गा नौबिसे सडकबाट यात्रा गर्नु पर्छ भन्ने छैन, लगभग लगभग दूरीको हिसाबमा पनि उस्तै उस्तै र समय पनि उस्तै उस्तै लाग्ने हुनाले र अझै यो सडकमा चाहिँ ठुला ठुला ट्रक पनि नहिँड्ने, धेरै बस पनि नहिँड्ने र यस्तो खाली सडक भएकाले साना सवारी, हल्का सवारी, टुरिस्ट बसहरूलाई चाहिँ यो सडक चाहिँ निकै उपयुक्त हुन्छ जस्तो लाग्दछ हामीलाई। र साना साना गाउँघरहरू, खेती किसानीहरू, बारीहरू हेर्दै, हरियाली हेर्दै जान चाहिँ साह्रै रमाइलो हुन्छ। उता बजारै बजार हेर्नुभन्दा यताको दृश्य चाहिँ अझै मनमोहक छ भन्न चाहन्छौँ हामी। र हामी हेर्न सक्छौँ यता इँटा भट्टा र इँटा, काँचो इँटालाई चाहिँ यसरी खचडमा चाहिँ चढाएर चाहिँ यता सुकाउनको लागि ल्याइएको छ। र यस्तो दृश्य हामी देख्न सक्छौँ। यता चाहिँ धमाधम इँटा बनाउने काम अघि बढिरहेको छ र यसरी चाहिँ धमाधम खचडलाई चाहिँ काम लगाइएको छ। र धार्के पुलबाट हाम्रो यात्रा यहाँसम्म आइपुग्दा चाहिँ कतै पनि कच्ची सेक्सन देख्न पाइएको छैन अहिलेसम्म। धुनीबेसी नगरपालिका वडा नम्बर 2 महेश फाँट धादिङ भनेर लेखिएको छ। महेश फाँट धादिङ, बद्रीटारबाट हामी महेश फाँटमा चाहिँ आएका छौँ हामी। र हेर्न सक्छौँ हामी धमाधम भवनहरू बनिरहेका छन् र बिस्तारै बजार उन्मुख भइरहेको छ यो ग्रामीण क्षेत्र। र यता चाहिँ स्तम्भहरूमा पनि सेतो र कालो र रातो इङ्गित गरिएको अवस्था छ। कामै पुरै सम्पन्न हुन लागिसकेको अवस्था हो भन्न चाहन्छौँ हामी। र खालि अब हामी चाहिँ काठमाडौँतर्फ उकालिने क्रममा अब स्थिति के छ त्यताको त्यो चाहिँ हेर्न चाहिरहेका छौँ भने यता धादिङ खण्डमा चाहिँ धेरै काम भइरहेको अवस्था, भइसकेको अवस्था चाहिँ हो भन्न चाहन्छौँ। र अब हामी धादिङबाट माथि ठुलो खोलातर्फ चाहिँ उकालिने क्रममा चाहिँ अगाडि बढ्दैछौँ। र उकालोको दृश्य यस्तो छ र थोरै सेक्सन चाहिँ कच्ची हुनसक्छ ठुलो खोला समीप पुग्दाको। र हेरौँ अवस्था के छ। पछिल्लो समय चाहिँ थोरै लगभग 100-150 मिटर चाहिँ कच्ची थियो र हामी यहाँ हेर्न सक्छौँ अलिकति कच्ची सेक्सन जस्तो देखिन्छ। र अब हामी ठुलो खोला पुग्नै लाग्दाको दृश्य यस्तो छ। यहाँ पनि टेवा वाल चाहिँ लगाइएको छ बायाँपट्टि, तर सडक कच्ची छ र यही सानो सेक्सन चाहिँ कच्ची छ जस्तो लाग्दछ। अब ठुलो खोला कट्ने बित्तिकै काठमाडौँमा पनि सानो सेक्सन चाहिँ कच्ची हुनसक्छ र काम अघि बढिरहेको छ। यहाँ चाहिँ टेवा वाल लगाउने ग्याबिन वाल भनौँ, ग्याबिन वालको काम अघि बढिरहेको छ। र अब धुनीबेसी नगरपालिकाको सीमा समाप्त भएर अब नागार्जुन नगरपालिकाको चाहिँ सीमा प्रारम्भ भएको छ यही ठुलो खोलाबाट। र धादिङको 100 मिटर जति सेक्सन चाहिँ कच्ची रहेको अवगत गराउन चाह्यौँ भने अब काठमाडौँतिरको कस्तो छ स्थिति त्यो पनि हेरौँ। र यो हो ठुलो खोला, ठुलो खोलाको अवस्था यस्तो छ। र ठुलो खोला कट्ने बित्तिकै अब हामी नागार्जुन नगरपालिकामा चाहिँ प्रवेश गरिसकेका छौँ र यहाँ पनि सडकको अवस्था यस्तो छ। र हामी देख्न सक्छौँ यहाँ सानो सेक्सनमा चाहिँ एकतर्फी चाहिँ ढलान गरिएको दृश्य र यो सेक्सनमा चाहिँ अलिकति ढलान भएको रहेछ। बेसहरू हालेर चाहिँ अब कम्प्रेस गर्न थालिएको अवस्था पनि छ र सानो सेक्सन यहाँ पनि कच्ची नै देख्न सक्छौँ हामी। र उता धादिङमा लगभग 150 मिटर कच्ची होला भने यता 200-250 मिटर चाहिँ कच्ची होला यता काठमाडौँ साइडतर्फ। र अगाडि देख्न सक्छौँ हामी पिच सुरु भएको अवस्था र यति सानो सेक्सन चाहिँ कच्ची भएको अवगत गराउन चाहन्छौँ। उता धार्के बजारबाट धार्के पुल जाँदाको लगभग 100 मिटर कच्ची र यता धादिङ साइडको ठुलो खोलाको 150 मिटर कच्ची र यता काठमाडौँ साइडको लगभग 200 मिटर कच्ची भनेपछि 500 मिटर टोटलमा चाहिँ कच्ची सडक चाहिँ छ, होइन भने त्यो बाहेक अरू सबै पिच भएको अवस्था छ। र अब लगभग लगभग यो सडक चाहिँ सम्पन्न हुन हुन लागिसकेको अवस्था हो र सायद अब यो एक महिनाभित्रमा चाहिँ पुरै कम्प्लिट हुने अवस्था पनि देख्न सक्छौँ हामी। र अझै एक दुईवटा अपडेट चाहिँ हामी देश नेपाल च्यानलमा चाहिँ प्रसारण गरि नै रहनेछौँ। तबसम्म यो सडक पनि सम्पन्न हुन्छ जस्तो लाग्दछ हामीलाई भन्दै आजको भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ र भीमढुङ्गासम्मकै भिडियो चाहिँ फास्ट फरवर्ड गरेर चाहिँ हामी देखाउनेछौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो जुन जुन ठाउँमा चाहिँ दायाँपट्टि यो पहिरो गएको थियो त्यहाँ चाहिँ टेवा वाल लगाउनको लागि चाहिँ अहिले ढुङ्गा खसालिएको अवस्था छ र भीमढुङ्गा हाइटमा आएका छौँ। र भीमढुङ्गाबाट पनि अब हामी फास्ट फरवर्ड गरेर सितापाईला रिङ रोडसम्म चाहिँ भिडियो बनाउन चाहन्छौँ र फास्ट फरवर्डमा चाहिँ म्युजिक प्ले गर्नेछौँ हामी। र धार्केबाट एक्ज्याक्टली हामी 50 मिनटमा चाहिँ सितापाईला आएका छौँ र लगभग लगभग समयको हिसाबले चाहिँ उस्तै उस्तै चाहिँ हुन आउँछ जस्तो लाग्दछ। तर ट्राफिक जामहरू नागढुङ्गा नौबिसी सडक खण्डमा चाहिँ कहिले काहीँ अवरोध भएको खण्डमा चाहिँ उताबाट चाहिँ एकदम ढिलो हुन जान्छ र यता चाहिँ अलि छिटो चाहिँ हुन्छ जस्तो लाग्छ हामीलाई। र समयको हिसाबले चाहिँ उस्तै उस्तै भए पनि वैकल्पिक सडक भने भएको छ यो भन्न चाहन्छौँ। र यसरी हामी सितापाईला चाहिँ रिङ रोडमा आएका छौँ र भिडियो यहीँ समाप्त गर्न चाह्यौँ। धन्यवाद अनि जय नेपाल।